चिनले दिएको अनुदानको तेल त्यही बाटो आयो। त्यसको हामीले स्थलगत भ्रमण गऱ्यौँ। अध्ययन गरिसकेपछि हामीले जे प्रतिवेदन दिएको थियो, सरकारले हामीलाई 6वटा बुँदामा हामीले कार्य सम्पादन गरिरहेका छौँ भनेर हामीलाई चाहिँ लेखेको छ र धेरै कामहरू त देखिएको पनि छ। त दुर्भाग्य के थियो भने हामी जानुभन्दा अगाडि करिब 2 लाख बराबर पनि खर्च भएर रहन्छ बिचमा। भनौँ मतलब हाम्रो अलिकति सिरियसनेस चाहिँ कम देखिन्छ। त्यस पछाडि त्यो कुरा अगाडि बढेको छ। त्यसको रिपोर्ट त तपाईँहरूले थाहा पाइसक्नुभयो। त्यस पछाडि अर्को लोमाङथाङ कोर्ला नाका, तातोपानी र केरुङ रसुवागढी चाहिँ नाका ओपन भएको हो। यो दुईटा खासमा ओपन गर्ने भने पनि ओपन भइरहेको अवस्था होइन, हामीले थाहा पाउनुपर्ने। र यो तिनवटा ठाउँको हामीले अध्ययन भ्रमण गर्ने भनेर भन्यौँ। हामीले अघिल्लो अध्ययन भ्रमण गऱ्यौँ र यो पटक चाहिँ यहाँको अध्ययन भ्रमण हो। यसलाई हामीले कसरी हेर्ने, अवस्था के हो थाहा पाउनु पर्यो र अब हामीले यसका बारेमा के गर्ने। यो हाम्रो अहिलेको अन्तर्क्रिया भनेको संसदको विकास समितिको प्रतिवेदनलाई प्रभावकारी बनाउन र ठिक रेकमेन्डेसन गर्नको निम्ति जनताको चासो र सरोकार त्यो प्रतिवेदनमा समेटियोस् भन्नका लागि यो अन्तर्क्रिया हो। फेरि यसलाई के छ वास्तविक अवस्था त्यहाँबाट यहाँ आइन्जेलसम्मको हामी बताउँछौँ। अरू तपाईँहरूलाई पनि थाहा छ, कतिपय मिसअन्डरस्ट्यान्डिङ भयो भने पनि अलिक क्लियर हुन्छ स्थलगत भ्रमण पछाडि। तर मुख्य कुरा के छ भने त्यसो भए हामीले गर्नुपर्ने के हो र जहाँसम्म यहाँको नाकाको कुरा गर्नुहुन्छ भने अहिले प्रस्तावित के निर्णय भएको चाहिँ 4 नम्बर प्रदेशको लागि सबैभन्दा महत्त्वपूर्ण नाका हो। तर 4 नम्बर प्रदेशको लागि मात्रै होइन, हामीले जहाँ चाहिँ हेर्दै आयौँ ती सबै हिसाबबाट भौगोलिक जियोलोजिकल हिसाबबाट एकदम स्टडी गर्नु त आवश्यक छ। नाङ्गा आँखाले हेर्दाखेरि सबैभन्दा प्रभावकारी नाका नै यही हुन सक्ने सम्भावना हामीले देखेर आएका छौँ र समग्र मुलुकको विकासका निम्ति प्रभावकारी हुनेछ भन्ने हाम्रो विश्वास हो। तथा सिसी क्यामेरासहित केही पर रहेको चिनिया सैनिकले निरन्तर निगरानी गर्ने गरेको अवस्था छ। हामीले त्यहाँ गएर प्राप्त गरेको। नेचुङ लिजी नाका नेपालको छुनु गाविसको नेचुङ गाउँ र तिब्बतको ढुङ्गावासन काउन्टीको लिजी गाउँ बिचको नाका खोल्ने सम्बन्धमा धेरै इम्पोर्टेन्ट हुन्छ। 3 डिसेम्बर 2003 मा नेपाल सरकार परराष्ट्र मन्त्रालय र नेपाल स्थित चिनिया राजदूत बीच नोट आदान प्रदान भएको र तत्पश्चात 2003 देखि 6 को बिचमा कोर्ला पासको उक्त तारबार निर्माण भएको रहेछ। सोभन्दा पहिला उक्त नाकामा स्थानीय बासिन्दाहरूका लागि कुनै बारबन्देज रहेको थिएन। पशुचरणका लागि यताका पशु उता र उताका पशु यता ल्याउने गरिन्थ्यो।
के देखिन्छ भन्दाखेरि हामी गलेश्वरबाट जान सक्ने भयौँ, तातोपानी पनि जान सक्ने भयौँ, रूप्से सहरलाई पनि युज गर्न सक्ने भयौँ। त्यहीँनिर कालीगण्डकी जर्ज पनि छ। त्यसको साथसाथै हामीसित अलिकति अगाडि बढेपछि जोमसोम आफै चाहिँ मतलब एउटा पर्यटकीय गन्तव्यको रूपमा छ, मुक्तिनाथ छ, हामीसित चाहिँ दामोदर कुण्ड छ। दामोदर कुण्ड र मुक्तिनाथ भारतीय पर्यटक तान्नका लागि प्रमुख आकर्षण केन्द्र, त्यसको धार्मिक महत्त्व छ र त्यस आधारमा हामी लाखौँ भारतीय चाहिँ मतलब चाहिँ टुरिस्टहरूलाई त्यो क्षेत्रमा ल्याउन सक्ने सम्भावना छ। त्यस हिसाबले हाम्रो पर्यटककै हिसाबले पनि अहिले हामी त्यो क्षेत्रमा चाहिँ अरू पनि सम्भावनाहरू, थप सम्भावनाहरू पनि छन् भनेर हामी भन्न सक्छौँ। व्यापारको हकमा अहिले चाहिँ हामीले गएकै वर्षको भन्सारको डाटा ल्याएको थिएँ, जम्मा 1,20,000 मात्रै भन्सार उठायौँ भनेको हुनाले अहिले इमिडिएटली हामीले व्यवसायकै लागि त्यो क्षेत्र चाहिँ कति अगाडि बढ्छ भनेर चाहिँ भन्न सकिने अवस्था त छैन, तर हामीले पूर्वाधार खोल्यौँ भने हामी व्यापारका लागि पनि अगाडि बढ्न सक्ने सम्भावना छ। त्यसैले यो सम्भावनालाई अब हामीले चाहिँ हाम्रा अगाडि चुनौतीहरू पनि छन्। अब कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरामा सबभन्दा ठुलो चुनौती चाहिँ के हो भन्दाखेरि हाम्रो विकास निर्माणका काममा दीर्घकालीन दृष्टिकोण छैन र त्यस कारणले हामीले बनाउने कुराहरू चाँडै बन्दैनन्, राम्रा बन्दैनन्, दिगो बन्दैनन्, त्यो एउटा समस्या छ। र अर्को चाहिँ हाम्रो परम्परावादी सोच छ र स्थानीय स्रोतमा स्थानीय चाहिँ एक किसिमको कार्टिलिङकै अवस्था छ। एउटा सानो उदाहरण दिउँ, तपाईँको चाहिँ मुस्ताङबाट हामी सिधै मुस्ताङ ट्राभल गर्नु पऱ्यो भने हामी दुईवटा तिनवटा गाडी चढेर जानुपर्ने अवस्था छ।